आदरणीय दर्शक महानुभावहरू, आज हामी अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालामा आएका छौँ। यति बेला अछामका चर्चित हुड्के भनिएका लटे दमाईको छोरा आउनुहुन्छ, जो ललित नेपाली। उहाँको चाहिँ विगत यसै समाजमा रहेर यो पेसालाई अँगालेर विभिन्न कुराहरूलाई चाहिँ प्राथमिकता दिँदै आउनुभएको थियो र आज त्यसै सन्दर्भमा हाम्रो आदरणीय सर डिबी नेपालीको जुन पहलमा होइन, उहाँ चाहिँ अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालामा आउनुभएको छ। त्यसै गरी कमलबजार मिडिया प्रालीका कार्यकारी निर्देशक र संस्थापक अध्यक्ष हिक्मत नेपालीज्यू पनि आउनुभएको छ। यसलाई चाहिँ उजागर गर्नको लागि, अझै यसलाई चाहिँ बाहिर यसलाई चाहिँ संरक्षण गर्नको लागि हामी यसै सन्दर्भमा छौँ। हेर्नुहोस् त, अछामका चर्चित हुड्के लटे दमाईका छोरा ललित दमाई चाहिँ हुड्केउली गरिराखेको अवस्थामा छ। यो अछामको डुङ्गालाको सेरोफेरो हो। यति बेला हाम्रो यस सभामा भनौँ न, यसरी चाहिँ यो हुड्केउली गर्ने कार्यक्रममा चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको छ डिबी नेपाली सर, जो विगत लामो समयदेखि यसै क्षेत्रमा उहाँले चाहिँ कलम चलाउँदै गर्नुभएको थियो। आज प्रत्यक्ष उहाँ चाहिँ यसै ठाउँमा उपस्थित हुनुहुन्छ। हेर्नुहोस्, त्यसै गरी हिक्मत अङ्कल पनि हुनुहुन्छ। हेर्नुहोस्, यो दृश्य देखाइराखेको छ है त। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालामा आएका छौँ। यति बेला अछामका चर्चित हुड्के, जो अछामको यो क्षेत्रमा हुड्केउली पेसाबाट निकै प्रसिद्ध, निकै चाहिँ चर्चित हुनुहुन्थ्यो, उहाँका छोरा चाहिँ ललित नेपाली हुनुहुन्छ। हामीले चाहिँ यो कला सांस्कृतिक जगेर्ना गर्ने अभियान नै छ एक अर्थमा। आज हामी ढुङ्गालाको सेरोफेरोमा रहेका छौँ। यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ, यसलाई चाहिँ जगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ हामीले आयोजना गरिएको हो, अर्थात् यो प्रस्तुति राखिनको लागि विनम्र आग्रह गरिएको हो। तपाईँहरूलाई यति बेला स्पष्ट र जानकारी गराउँ। हुड्के हो त यार। ल हिक्मत अङ्कलको प्रस्तुति।
मेरो गाउँ चलो जति गरी बथान जाँस तान मुडबरी झिलमिले बाघ लागेको पैकल मैहुँ गोठे गङ्गा राउतको छोरा राउत हो मेरो।
अङ्कल मात्रै हेर न यही।
यहीँ त्यहाँ अब यहीँ यहाँ त रमाइलो हुन्छ।
तेरा लासा दिगा छेगुला आइडिया छैन कि
अरे फेसबुकमा म पछाडिमा त भग्याउनु तलतिर होला, अरू दिनमा हरेक दिनमा आउने यार। ल ल ल ल, यहाँनिर लास्ट हो, हेर्दा हो यिनीहरूको पछाडि नाचौँ ल। हजुर ल, आहा नाम आउँछ त यार। है भने सर के मान्नु दमा ल ओहो यो राखेर ल। आदरणीय दर्शक महानुभावहरू, अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालामा आएको छ। यति बेला हामीले अछामका चर्चित हुर्के जो लटेट नमाईको छोरा चाहिँ ललित नेपाली हुनुहुन्छ, उहाँ यो समूह समाजमा विभिन्न चाहिँ कला संस्कृतिको जगेर्ना गर्ने लक्ष्य र उद्देश्यका साथ हामी तपाईँहरूलाई देखेका छौँ। हरेक कुराहरूमा चाहिँ आफ्नो प्रतिभा लगायतका कुराहरूलाई चाहिँ संरक्षण गर्ने कुराहरूमा देखि लिएर कमलबजार मिडिया प्रणालीका कार्यकारी निर्देशक आदरणीय हिक्मत अङ्कल चाहिँ हेर्नुहोस् त कसरी हाम्रो समुदायबाट चाहिँ समुदायमा रहेको कला संस्कृतिलाई जगेर्ना गर्नको लागि उहाँ चाहिँ विगत लामो समयदेखि प्रयास गर्दै आउनुभएको थियो। आज सोही कार्यक्रममा चाहिँ उहाँ चाहिँ नृत्य प्रस्तुत गर्न अर्थात् त्यो हुड्केली भाषामा चाहिँ सरिक हुनुभएको छ। उहाँलाई त हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै हामी परिवर्तन गर्नु छ भने आफूबाट सुरुवात गर्नुपर्छ भन्छन्, त्यसैको अनुरूप हिक्मत नेपाली जो चाहिँ त्यो कला सांस्कृतिक संरक्षणमा चाहिँ आफ्नो सरिक हुनुभएको छ, परिवर्तन गर्नको लागि आफूबाट सुरुवात भन्छन्, वास्तवमा हो रहेछ। खै क्या त यार। पुनः पनि म तपाईँलाई अपडेट र जानकारी गराउने विषयमा छु। यसै सन्दर्भमा अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालामा बस्दै आउनुभएको आदरणीय दाजु सुरेश नेपाली जो पेसाले इन्जिनियर हुनुहुन्छ, उहाँले पनि हाम्रो यो कला सांस्कृतिक जगेर्ना गर्नुपर्छ। यसैले चाहिँ हामी चाहिँ यो जुन हाम्रो कला र गला अथवा यो संस्कृतिलाई जगेर्ना नगरेको अवस्था, गर्न नसकेको अवस्था भनेर प्रमाणित गर्नुभएको छ। उक्त तपाईँ देख्न सक्नुहुन्छ। उहाँले चाहिँ पहिला पहिला सबै कुराहरूलाई चाहिँ यो गर्नु हुँदैन अथवा यो चाहिँ ठिक होइन कि भन्ने बुझ्नुभएको थियो। त्यसैले गर्दा आज चाहिँ आफैबाट प्रयास गर्नुपर्छ, आफैबाट चाहिँ यसो कला गलाको संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। यसको हामीले संरक्षण गर्न सकेनौँ भने कोही पनि संरक्षण गर्दैन। अझै भन्ने हो भने शिक्षित समुदाय अर्थात् शिक्षित व्यक्तिले चाहिँ यसको जिम्मा लिनुपर्छ भनेर उहाँले चाहिँ प्रमाणित गर्नुभएको अवस्था छ। यो चाहिँ नाचमा चाहिँ सरिक भएर हेर्नु साना नानीहरू पनि छन् यहाँनिर।
पर्वत छोडिकन दिल्ली चम्फाजर राइजा गठ बुवा हो चिरे दिउला दवलदारे।
कन्टिन्यू चाहिँ अघि सुरेश दाजु हुनुहुन्थ्यो भने अहिले जनक नेपाली जो उहाँ पनि यसै समुदायको व्यक्तित्व, यो कला गलामा चाहिँ अर्थात् यो विशेष गरी यो हुड्क्यौली पेसालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ बचाउनुपर्छ भनेर पछिल्लो अवस्थामा युवाको भूमिका अझै बढी भूमिका रहेको छ। तपाईँ देख्न सक्नुहुनेछ उहाँले चाहिँ यो नाचमा अथवा यो भाषामा चाहिँ सरिक हुनुभएको अवस्था छ। हेर्नुहोस्, तपाईँ प्रत्यक्ष रूपमा चाहिँ देख्न सक्नुहुनेछ, देखिराख्नु भएको छ।